मलाई त्यसमा सत्य नै हो जस्तो लाग्छ यो कुरा। पक्कै पनि उहाँको चाहिँ सेटिङै छ यसमा क्या। तन्त्रमा लोकतन्त्र होइन कि छाडातन्त्र जस्तो लाग्न थाल्यो अब।
गलत हो, उहाँ संलग्न भए कारवाही हुनुपर्छ। उहाँ अब नियमन गर्ने मान्छे संलग्न भए त सकियो।
रातारात कर्मचारी सरुवा हुनु हुँदैन थियो कि उनीहरू सिधै निलम्बनमा गएर छानबिन हुनुपर्थ्यो कि?
हजुरको शुभ नाम?
मेरो हरि उप्रेती। कुरा सत्य नभइकन त त्यसरी त आउँदैन होला त बाहिर, त्यत्तिकै त झुट प्रचार प्रसार त गर्न पाइँदैन होला त। मलाई त्यसमा सत्य नै हो जस्तो लाग्छ यो कुरा। पक्कै पनि उहाँको चाहिँ सेटिङै छ यसमा क्या। हामीले ल्याएको लोकतन्त्रमा लोकतन्त्र होइन कि छाडातन्त्र जस्तो लाग्न थाल्यो अब। विडम्बना छ। प्रत्येक दिन अब चाहिँ मान्छे भिजिट भिसा भनेर चाहिँ बाहिर जान परेको छ। यहाँ रोजीरोटी रोजगारी केही छैन। युवा सर्कल जति नेताहरूले बेचेर खाने भए,
बाहिर आउनुलाई चाहिँ
यो हाम्रो विडम्बना हो। हामीले ल्याएको लोकतन्त्रको हामीले यही परिणाम पाइरहेछौँ अहिले। यो हाम्रोमा पनि कमजोरी हो। हामीले पनि कति कुराहरू छान्न जान्न पर्थ्यो, हामीले जानेनौँ। चुनाव आयो कि एउटा पछि हामी नेतापछि लगाएर ताली पिट्छौँ। अबको दिनमा सायद हामी पनि अलिकति चेतनशील भएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ गृहमन्त्री दोषी नै हो भन्ने मेरो भनाइ छ। त्यो सेटिङमा काम हुँदो रहेछ भन्ने कुरो त्यत्तिकै त पात हल्लिँदैन नि, हल्लिन्छ र हावा नलागिकन। यसमा उहाँ दोषी नै हुनुपर्छ मेरो विचार। सेटिङमा यहाँ प्रत्येक दिन मानव तस्कर भइराखेकै छ, त्यो पनि देखिएको छ। अब चाहिँ उनीहरूको सबै आफ्नो अब मान्छे पर्छ भनेपछि त अब आफ्नो मान्छेलाई त बचाउँदो रहेछ नि, देखिया छ नि, देखिया छैन र कसरी हुन्छ? आफ्नो मान्छे पऱ्यो भने बचाउँछन् यिनीहरूले, अब बाहिरको पऱ्यो भने कसरी हुन्छ फसाउने, त्यो त हामीले प्रत्यक्ष देखिरहेका छौँ नि। सरकारलाई म के भन्छु भने गृहमन्त्रीले चाहिँ नैतिकताको आधारले राजीनामा दिनुपर्छ भन्छु म चाहिँ। यदि नैतिकवान गृहमन्त्री हो भने, यदि लोकतन्त्रको पालना गर्ने हो भने उहाँले राजीनामा दिएर भर्खरै उ गर्नुपर्छ।
हजुरको शुभ नाम?
म नवीन चन्द्र पौडेल, मेरो घर चाहिँ बौद्ध महाकाल काठमाडौँ। यसमा चाहिँ अब मन्त्रालय नै सामेल होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यसमा केही कर्मचारीहरू मात्रै योमा प्रकरणमा सामेल हुन सक्छन् र अहिले अब एउटा चाहिँ त्यो देखियो, अर्को चाहिँ कहाँनिर देखियो भनेदेखि रातारात कर्मचारीको सरुवा हुनु चाहिँ अलिकति सन्देहपूर्ण चाहिँ देखिया छ है। अब यो रातारात कर्मचारी सरुवा हुनु हुँदैन थियो कि उनीहरू सिधै निलम्बनमा गएर छानबिन हुनुपर्थ्यो कि? अब हामीले चाहिँ भन्न सक्ने यही नै भयो होइन। अब मन्त्री स्तरबाट नै अब त्यो किसिमको भ्रष्टाचार चाहिँ, किनभने उनीहरू त पोलिटिकल म्यानहरू हुन्, त्यो चाहिँ नहुनु पर्ने जस्तो लाग्छ। किनभने भोलि चुनाव आउँछ, अहिलेलाई मात्र होइन नि त राजनीति। अब राजनीति भन्ने त धेरै लामो समयसम्म गरिने नै छ नेपालको सन्दर्भमा होइन। अब कति त अब फेरि अब यस्तो पनि हुनसक्छ, अब राजनीति नगर्नको लागि गरे अवस्था पनि पुराना इतिहासले त देखाउँछ। फेरि अहिलेको उमा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ त्यो देखिया छैन। पुराना चाहिँ अब राजनीतिबाट पलायन भएका कतिपय होइन मान्छेहरू पनि छन् नेपालमा मन्त्री भइसकेको, उदाहरणै दिन सकिन्छ होइन। अब उमा जस्तो खुमबहादुर खड्का बितेर जानुभयो नेपाली काङ्ग्रेसको सन्दर्भमा होइन। अनि त्यसपछि मधेससँग सम्बन्ध राख्ने केही मन्त्रीहरू जो अहिले राजनीतिक उमा हुनुहुन्न, त्यो अवस्था चाहिँ छ। अब हालको गृहमन्त्री रमेश लेखकलाई चाहिँ त्यही अनुसार अब उहाँ आफै नै अधिवक्ता पनि हो है, त्यो हिसाबले त्यतातिर अलि नमुछ्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ के भनेदेखि त्यो गृह मन्त्रीले नै नियुक्त गरेको हो भन्ने पक्षमा चाहिँ म छुइनँ। किन भनेदेखि त्यो नियमित सरुवा होइन, कर्मचारीको आफ्नै किसिमको ऐन छ होइन, निजामती ऐन छ कि निजामती कर्मचारीहरूको, त्यही अनुसार नै उहाँ नियमित सरुवामा पर्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो रातारात यो बिन्दुमा चाहिँ यो कर्मचारीलाई म सेटिङ गर्छु भन्ने हिसाबले भएको जस्तो चाहिँ लाग्दैन है।
अब कतिपय ठाउँमा त अब नेपालमा सेटिङ भएका पनि छन्, तर त्यहाँ अध्यागमनको सन्दर्भमा चाहिँ मलाई त्यति नै गहिरोएर त्यस्तो भएको जस्तो चाहिँ लाग्दैन। होइन, अब यतापट्टि नै नजाउँ, किनभनेदेखि यो सरकारै ढाल्ने गरी भएको होइन, यो निजामती प्रशासनको मात्र कमजोरी देख्छु म। यसमा सरकार मुछिनु चाहिँ अलिकति अहिलेको सन्दर्भमा, किनभने यो 2/3 मेजोरिटीको सरकार र 2/3 बहुमतको सरकार भएको कारणले गर्दा यो सरकारै हल्लाउनको लागि चाहिँ भएको प्रकरण जस्तो लाग्दैन।
मजाले आरोप लगाएको पनि हुनुपर्छ, सेटिङ पनि गरेको पनि हुनुपर्छ। अब त्यो तीर्थ भट्टराई भन्ने चाहिँ नै अब उसैले चाहिँ पठाएको रहेछ के अरे एयरपोर्टमा सेटिङ गरेर उही पठाएको रहेछ। उहीबाट चाहिँ नि अब के अरे फेरि अब त्यो यो हल्ला खल्ला हुने बित्तिकै अब त्यो कर्मचारीलाई यही आफ्नै अफिसमा तानिरहेछ। अनि त्यहाँदेखि अब यो कसरी भन्ने, अब हामीले अब यो हुनसक्छ, दिनको चाहिँ नि 50 लाख रुपियाँ बुझाउनुपर्छ भनेर चाहिँ त्यस्तो न्युज पनि आइरहेछ। अब यो भ्रष्टाचारी देशमा हुन नि सक्छ, नेताहरू यस्तै हो। मुख्यमन्त्री जस्तो के अरे चाहिँ त्यति राम्रो ओहदामा बसेको मान्छेले अब यो काम गर्नु भनेको त अब चाहिँ नि नराम्रो चाहिँ सन्देश हो नि त। ल त्यति नै हो,
यहाँभन्दा विडम्बना केही छैन होइन।
यहाँभन्दा विडम्बना के हुनु? तर सर्वसाधारण जनतालाई बिक्री गरेर बेचेर सेटिङमा चाहिँ विदेश पठाएर पैसा खानु भनेको त्योभन्दा ठुलो अपराध के हो त? हो भने होइन त? यदि हो भने त अब चाहिँ अब भौतिक कारवाही हुनु पर्यो होइन, भौतिक कारवाही नै हुनु पर्यो।
अहिलेसम्म यो न्युजहरू आइरहँदा पनि गृहमन्त्रीले राजीनामा नदिनु होइन, अब अनुसन्धानका लागि खुल्ला नगर्नु।
त्यो त अब उसको नैतिकता हो भने त उसको नैतिकताले चाहिँ नि के अरे तुरुन्त राजीनामा दिएर चाहिँ नि के अरे समिति गठन गरेर के अरे काम गर्नु पर्यो, छोड्नु पर्यो। हो भने भोलि चाहिँ ओहदामा बसिराखेर भोलि त्यही प्रमाणित भयो भने त उसलाई नि गाह्रै पर्ला। उसलाई मात्रै नभएर चाहिँ सम्पूर्ण संसद सचिवालयलाई गाह्रो होला, पार्टीलाई गाह्रो होला, होइन? त्यही त हो।
तपाईँको नाम भनिदिनु त।
मेरो दिलीप पाण्डे।
गलत हो, उहाँ संलग्न भए कारवाही हुनुपर्छ। उहाँ अब नियमन गर्ने मान्छे संलग्न भए त सकियो, कारवाही हुनुपर्छ। न्युजको गहिराइमा त म गएको छैन म्याडम, बुझ्दिनँ। हल्ला लाउँछन् तर हावा नचलिकन पात हल्लाउँदैन होला मेरो हिसाबमा, त्यस्तो लाग्छ। हस्, धन्यवाद।